सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल आज चाहिँ सुँगुरको मासु र झ्याउ र भित्र अंश मिसाएर तरकारी पकाउन लागिरहेको छु र हजुरहरूले हेरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला। र आज चाहिँ मेरो नन्दे भाइ ससुराली आउँदै हुनुहुन्छ र लिम्बूहरूको चाहिँ एकदम मिठो राम्रो तरकारी चाहिँ सुँगुरको मासु र यस्तो झ्याउ भित्र अंश मिसाएको चाहिँ एकदम मिठो तरकारी हो। त्यही भएर आज हाम्रो ज्वाइँ आउँदा चाहिँ यहाँ मिठो तरकारी पकाएर भातसँग दिनु भनेको। ल हजुरहरूलाई पनि मन परेमा कहिलेकाहीँ यसरी पकाएर खानुभयो भने एकदम मिठो हुनेछ। सुँगुरको मासु खानेलाई, नखानेको लागि त अब के होइन, खानेको लागि चाहिँ एकदम मिठो तरकारी हो। लिम्बूहरूको एकदम बेस्ट फेभरेट तरकारी हो। र यो चाहिँ फल मासु हो, नेपाली दोकानमा किनेको। र यो चाहिँ सुँगुरको जाँते राम्रो धोएर नुन र बेसार लगाएर उसिनेर मसिनो काटेको। र यो चाहिँ याङबेन या झ्याउ र रक्ती अनि कलेजो मिसाएर पकाएर राखेको। र यो चाहिँ प्याज र यो चाहिँ अदुवा लसुन यस्तो सिलौटामा पिसेको र बाह्र मसला पिसेको, सिन्कौली र बाह्र मसला मिसाएर पिसेको यो धुलो मसला हो, बेसार। र यो चाहिँ अमिलो, यो अमिलो निचोरेको र मसिनो बोक्रासित काटेर लगाएको, सेन्ट एकदम राम्रो हुन्छ तरकारीमा लाउँदा। र यो चाहिँ धुलो खोर्सानी र नुन र यो चाहिँ धनियाँ काटेको हो। ल अब चाहिँ म पकाउनु लागेँ। पहिला चाहिँ यहाँ मासु पकाउने हो। र मेरो चाहिँ सुँगुरको मासु या जे भए पनि जस्तै मासु भए पनि पकाउने तरिका बेग्लै छ। म पहिला मसला लाउँदिनँ, अब तेल लगाइसकेको छु र नुन लाउँछु। नुन मात्रै लगाएर रातो रातो हुने गरी भुट्ने हो। र एकछिन चाहिँ यसरी मिलाएर नचलाइ राख्नुपर्छ, मजाले उक्किन्छ नचलाइ राख्यो भने। एकछिन चाहिँ यत्तिकै छोड्ने हो र अहिले चाहिँ नछोप्ने हो, नछोपिराख्ने। यो चाहिँ मसुरीको दाल हो र यहाँ भात पाकिरहेको छ। यो भात चाहिँ राम्रो धोएर 10 मिनट भिजाएर यहाँ अलिअलि तेल र अलिअलि अमिलो लगायो भने चाहिँ भात टाँसिँदैन। यो चामल चाहिँ नेपाली दोकानबाट नेपालकै चामल हो, एकदम मिठो हुन्छ, बासमती, मकमक बासना आउँछ र मलाई चाहिँ एकदम मनपर्छ। त्यही भएर मलाई चाहिँ नेपाली चामलै मन परेको हो। त्यही भएर नेपाली चामलै हामी चाहिँ किनेर खाने गरेको छौँ अहिले चाहिँ। ल है कान्छी छोरी, लु फाक्सा पकाउनु सिक्नु है। लु अघि मैले तेलमा खराएर, तेल खरेर यहाँ लगाएको। अब अघि लाउने बित्तिकै नचलाउने, अब चलायो भने मजाले उक्किन्छ। यसरी हेर्नु त, ल यसरी चलाउने है। पहिला अघि चलायो भने टाँसिन्छ होइन, अहिले अब यसो गर्दा टाँसिँदैन है। यसरी सबै उक्किन्छ है, लाउने बित्तिकै चलाउनु हुँदैन है। सिक्नुपर्छ है छोरी मान्छे भएर खाना पकाउनु है, मिठो पकाउनु पर्छ। पछि ज्वाइँहरूलाई मिठो मिठो तरकारी, अचार, दाल भात पकाएर दिनुपर्छ, अनि मात्रै ह्याप्पी हुन्छ है। है हस्बेन्ड, के अरे इङ्ग्लिसमा हस्बेन्ड भन्छ, लिम्बू भाषाबाट के अरे हिमदाङबा फोक्ताङबा भन्छ, नेपाली भाषाबाट श्रीमान भन्छ है। श्रीमान, हिमसायोङ भन्छ घर परिवारलाई, फ्यामिली भन्छ इङ्ग्लिसमा होइन। फ्यामिली, घर परिवार, हिमसायोङ, हिमसायोङ अब खुसी बनाउनुको लागि छोरी मान्छेले एकदम मिठो मिठो पकाउनु जान्नुपर्छ अचार। यी अब यिनीहरू लाउने हो। यी अचार मैले अघि बनाएको छु, सबै लगाएर तरकारी, अचार, दाल। हेर त छोरी, भात, यी भात पनि यसरी यी राम्रो यसरी पकाउनु पर्छ है, के अरे फुरुरुरु हुने। हेर त, ए टाँसेको छैन नि। यी अलिकति अमिलो निचोरेर हाल्ने अनि अलिकति तेल हाल्ने अनि चलाउने है। 10 मिनट पकाउनुभन्दा 10 मिनट पहिला भिजाइराख्नुपर्छ राम्रो धोएर। 6-7 टाइम धुनुपर्छ है। हेर्नु त, खङखङ लाग्ने छैन भात। नेपाली राइस हो। इङ्ग्लिसमा राइस भन्छ भने नेपालीमा हामी भात भन्छौँ, लिम्बू भाषाबाट तक भन्छ है। अच्छा तक भन्छ है। अच्छा तक भन्छ, अच्छा तक भन् त।
अच्छा तक।
गुड, मेरो छोरीले अच्छा तक भन्यो। अनि यता यसलाई फाक्सा भन्छ है, फाक्सा भन् त।
फाक्सा?
सुँगुरको मासुलाई फाक्सा भन्छ। इङ्ग्लिसमा के भन्छ? पोर्क भन्छ।
Yeah,
pork meet. ल, अब यो चाहिँ के, म त अरू यो त जान्दिनँ। झ्याउ भन्छ नेपालीमा, लिम्बू भाषाबाट याङबेन भन्छ। अनि यो चाहिँ के हो, मैले पहिला एउटा गोरालाई सोधेको, चित्लिङ भन्छ अरे, सुँगुरको आन्द्रालाई भन्थ्यो। गोराहरूले पनि चित्लिङ चाहिँ बेच्दो रहेछ। अनि खङ लागेर सोद्धा यसलाई के भन्छ भनेर भन्दा चित्लिङ भन्छ भनेको थियो। चित्लिङ अरे है, भित्र अंश आन्द्रा भन्छ। ल, यसरी सिक्नुपर्छ है पकाउनु, ल छोरी। आज फुप्पा आउँदै हुनुहुन्छ, त्यही भएर फुप्पालाई मिठो मिठो तरकारी, अचार, खाना यहाँ बनाइदिएर दिनु भनेको। अब अहिले आउनुहुन्छ फुप्पा। फुप्पा आउँदाखेरि सेवारो नमस्कार भन्नु है। ओके। यसरी पहिला चाहिँ तेल र नुन मात्रै हालेर चलाउने होइन, अनि भरे रातो रातो भएपछि चाहिँ चिल्लो या तेल ओइल धेरै निस्क्यो भने निकालेर फाल्ने, अनि मात्रै बेसार, अनि मात्रै मार मसला लाउनुपर्छ है। अहिले लायो भने डढी जान्छ मासु, रेड ब्राउन भएर मात्रै लाउने हो, ओके? ल है हजुर हो, मेरो कान्छी छोरीलाई पनि यहाँ सिकाउँदै खाना पकाउनु। मैले यहाँ पकाएको आज मेरो नन्दे भाइ आउँदा, ससुराली आउँदा। सुँगुरको मासु यहाँ युकेमा त बोसो, बाक्लो बोसो भएको पाइँदैन, यस्तो मात्रै पाउँछ। गोराहरूले साह्रै मोटो बोसोहरू खाँदैन, त्यही भएर होला यहाँ युकेमा त कहिले पनि मोटो बोसो भएको देखेको छुइनँ, यस्तै मात्रै पाउँछ। लु, आज त मेरो कान्छी छोरीले अदुवा लसुन केलाउनु सघायो। Thank you very much for your help, my dear lovely daughter. मेरो प्यारी कान्छी छोरी फोमा, लिम्बू भाषाबाट कान्छीलाई फोमा भन्दो रहेछ। मेरो फोमा छोरीले आसा फोमेले आइङ्गो हाम्बे माखो सागमा फारङ। मेरो कान्छी छोरीले आज त अदुवा लसुन केलाउनु सघायो, धन्यवाद छ। Thank you भन्छ इङ्ग्लिसमा, लिम्बू भाषाबाट नुगेन्लो भन्छ, नेपाली भाषाबाट धन्यवाद भन्छ है। ओके? सिक्नुपर्छ है नेपाली पनि अब। अब युकेमा बसेर इङ्ग्लिस मात्रै होइन, नेपाली पनि जान्नु पर्यो, लिम्बू भाषा पनि जान्नु पर्यो, इङ्ग्लिस पनि जान्नु पर्यो। तिनवटा ल्याङ्ग्वेज, तिनवटा भाषा जान्नु पर्यो है। ओके छोरी? ल, बेला बेला चलाउनु पर्छ। लु छोरी।
Yeah.
त्यो समटाइम यसो चलाउनु पर्छ है, कहिलेकाहीँ चलाउँदै गर्नुपर्छ है। ब्राउन भएपछि मात्रै अरू मार मसला लाउने। ल हेर त छोरी, यतिको भएपछि, ब्राउन भएपछि यहाँ साइडमा प्याज लाउने है। ओके? प्याज यसरी साइडमै ब्राउन बनाउने सिक्नुपर्छ नि। ल, अहिले चाहिँ प्याज खरिनु आँटेको छ। अब चाहिँ यो आन्द्रा लाउने हो। यो आन्द्रा चाहिँ राम्रो केलाएर, धोएर, उसिनेर, उसिन्दाखेरि नै बेसार र नुन हालेको हो। पाकिसकेको हो खासमा। अब चाहिँ यो रक्तीसँग पकाएको याङबेन कलेजो लाउने हो। ल, अहिले चाहिँ मिसाइसकेको हो। अब चाहिँ मार मसला लाउने हो। नुन चाहिँ अघि लगाइसकेको हो। यो बाह्र मसला, बेसार, अदुवा लसुन, अमिलो, खोर्सानी, खुर्सानी। ल, अब चाहिँ मजाले चलाउने हो।
ल, अब चाहिँ सब थोक लगाएर चलाइसकेको हो। अब चाहिँ धनियाँ लाउने हो। ल, अब मेरो नन्दे भाइ पनि आइपुग्नुभयो जस्तो छ। अब चाहिँ सुँगुरको मासुको तरकारी सबै भित्र अंश याङबेन झ्याउ मिसाएको सबै हालेर पकाएको रेडी भइसक्यो। अब चाहिँ आगो अफ गर्ने हो। ल, अब चाहिँ आफ्नै कोठेबारीमा छरेको तोरीको सब्जी तरकारी पकाउनु भनेको। हवस् त, हजुरहरूले पनि मन परेमा यसरी पकाएर खानुभयो भने, भातसँग खानुभयो भने एकदम मिठो हुनेछ। ल, आजलाई यति नै हो। अर्को भिडियोमा अवश्य भेटौँला। ए, भाइ पनि आइपुग्नु भएछ ससुराली।
आइपुग्यो नि दिदी, अनि मासु त मिठो पकाउनु भयो रहेछ।
ल। भाइको लागि अनि तपाईँ कुङ्बाको लागि एकदम स्पेसल यहाँ भित्र अंश सबै याङबेन मिसाएर बार मसला सब थोक मार मसला लगाएर पकाएको है भाइ। ल, तपाईँ कुङ्बासँग खानुहोस् है अब भातसँग पहिला।
आज त मिठो छ होला दिदी।
खै हेर्दा त मिठो जस्तो छ होइन भाइ?
मिठो छ दिदी, हेर्दा त मिठो जस्तो देखिन्छ है।
ल, अब सब्जी छयाङ गर्छु तोरीको साग अनि खाने है। ल।
ल, हुन्छ दिदी, हुन्छ।
हवस् त, अहिलेसम्म हजुरहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा फेरि भेटौँला। ल, मेरो नन्दे भाइ आइपुग्नुभयो, अब म खाना दिनु पर्यो। हवस् त, धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा। Thank you for watching.